यहाँ बाहिरको गाडीको आवाजहरू। आज चाहिँ म अन्डा करी बनाउँदैछु है। आज चाहिँ मलाई नि पुरा अन्डा करी खानु मन परेर चाहिँ अन्डा करी बनाउँदैछु। यहाँ चाहिँ मैले पड्काएँ दुईवटा ल्वाङ, दुईवटा अलैँची हो, अलिकति जिरा, मसला हाल्छु है। यहाँ चाहिँ मैले अदुवा, प्याज, लसुन पेस्ट हालेँ है, हर्दी, अलिकति खराल, अलिकति जिरा पाउडर, अलिकति धनियाँ पाउडर है। अलिकति कलरको लागि अलिकति रङ खोर्सानी हाल्छु है। यहाँ चाहिँ मैले टमाटर पनि हालेँ है। अब चाहिँ म नुन हाल्छु। साथीहरू, मेरो अन्डा करी चाहिँ रेडी भयो। अब म भेन्डी भुट्छु। साथीहरू, मेरो अन्डा करी चाहिँ रेडी भयो र माथिबाट मैले धनियाँ छरिदिएँ हो। अब चाहिँ माथिबाट चाहिँ मैले धनियाँ छरिदिएँ। अब चाहिँ म भेन्डी बनाउँछु। रेडी गरिरहेको छु हो। पल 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 भेन्डी भुट्छु। यो चाहिँ म भेन्डी पकाउन आँटेको है। यहाँ चाहिँ पाँचफोरन हालेँ, लसुन पड्काएँ, सुक्खा खोर्सानी, यहाँ चाहिँ हाल्दैछु प्याज। यो चाहिँ हातबाट अरिजिनल त्यो के अरे हर्दी क्या, यस्तो लाग्छ कि अलिकति हाल्दा पनि कालै हुन्छ। भेन्डी पल पल भुटेर हो। आजको लन्च चाहिँ मेरो मोटामोटी रेडी भयो साथीहरू। तपाईँहरूको पाक्यो कि पाकेको छैन हो, मेरो चाहिँ रेडी भयो। अब भात बसाउँछु। त्यो मसिनो छर्किनु नि कम्ती हाल्नुपर्छ, साह्रै पाउँदैन बेसी गएको। साथीहरू, मेरो चाहिँ भेन्डी पनि रेडी भयो। म चाहिँ यसरी बनाएको पनि मनपर्छ हो, चुरेर बनाएको पनि मनपर्छ भेन्डी तिल हालेर हो। आज चाहिँ मैले सादा बनाएको। र साथीहरू, म चाहिँ लन्च गर्न आँटेको है। अन्डा करी, भेन्डी, भात, यस्तो भोक लाग्यो। अब खाजा खाने, खाना खाने, अब चाहिँ लन्च गर्ने है। र साथीहरू, म चाहिँ खान थालेँ है। यो चाहिँ मसलामा भिजाएको डल्ले यस्तो मिठो छ कि भोक पनि आयो। र म चाहिँ खान थालेको है। तपाईँहरूको चाहिँ पाक्यो कि पाकेन, मेरो चाहिँ पाकेर पनि लन्च गर्नु थालेको है, किनभने अहिले आफ्टरनुन चाहिँ म हाट जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ छिटो छिटो काम सकिहालेको क्या। कति दिनमा अन्डा करी खाएर त मिठो पो भयो। र साथीहरू, मैले चाहिँ खाना खाइसक्नु आँटेँ है, खाइसक्नु आँटेँ होइन, खाइसक्यो है।
र मेरो आजको सानो मिनी भ्लग यहीँसम्म है। तपाईँहरू सबैजनालाई बाई बाई।